डायरीका साथमा म हिमविक्रम। निर्वाचन आयोगले वैशाख 31मा हुने स्थानीय तह चुनावका लागि आचार संहिता जारी गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्न जारी गरिएको आचार संहिता सरकार र मातहतका निकायमा आजदेखि लागू हुनेछ। स्थानीय निर्वाचनको उम्मेद्वारको हकमा मनोनयन दर्तापछि लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता जारी भएसँगै सरकारी निकायमा निर्वाचन आयोगको सहमति बिना सरुवा बढुवा नियुक्तिका कुनै निर्णय वा बजेटको बाँडफाँट तथा रकमान्तर गर्न रोक लागेको छ। आचार संहिता उल्लङ्घन गरे आयोगले प्रधानमन्त्री, मन्त्री र उम्मेद्वारलाई कालो सूचीमा राख्नेदेखि 1 लाख रुपियाँसम्म जरिवाना गर्नुका साथै उम्मेदवारी खारेजसम्म गर्न सक्नेछ। आचार संहितामा महानगरपालिकाका प्रमुख र उपप्रमुखले उम्मेद्वारले निर्वाचन प्रचार प्रसारमा बढीमा दुईवटा चारपाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल प्रयोग गर्न पाउने उल्लेख छ। उपमहानगरपालिका र नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्य तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले प्रचार प्रसारका लागि बढीमा एउटा चारपाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल प्रयोग गर्न पाउनेछन्। सवारी साधन नचल्ने ठाउँमा दुईवटा घोडा प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। एउटा उम्मेद्वारको नाममा स्वीकृत वा प्रयोग भएको सवारी साधन अन्य उम्मेद्वारले प्रयोग गर्न नपाउने आचार संहितामा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त 200 भन्दा बढी क्याम्पसमा आज सोभियो निर्वाचन हुँदैछ। आङ्गिक 2 दर्जन र सम्बन्धन प्राप्त करिब 200 क्याम्पसमा निर्वाचन हुन लागेको हो। कतिपय क्याम्पसमा मतदान प्रक्रिया सुरु भएको छ भने कतिपय क्याम्पसमा तयारी भइरहेको छ। त्रिवीका 60वटा आङ्गिक मध्ये उपत्यकाभित्रका 9 र उपत्यका बाहिरका 16 गरी जम्मा 25 क्याम्पसमा निर्वाचन हुन लागेको त्रिवीले जनाएको छ। विद्यार्थी संगठनको आपसी विवादका कारण अन्य क्याम्पसमा भने निर्वाचन स्थगित भएको छ। काठमाडौँ उपत्यकाको सानोठिमी क्याम्पस र भक्तपुर बहुमुखी क्याम्पस, पुलचोक इन्जिनियरिङ र थापाथली इन्जिनियरिङ, जनप्रशासन आइओएम र नर्सिङ क्याम्पस, आयुर्वेद क्याम्पस र कृषि क्याम्पसमा चुनाव हुँदैछ। त्रिवी केन्द्र सहित अन्य ठूला क्याम्पसमा भने विद्यार्थी संगठनको विवाद र तालाबन्दीका कारण निर्वाचन नहुने निश्चित भएको छ। यसपटक विद्यार्थीलाई उम्मेद्वारका लागि 28 वर्षीय उमेर तोकिएको छ भने मिश्रित प्रणालीका आधारमा निर्वाचन हुँदैछ। अब बाँकी प्रसङ्ग। सरकारले काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा आजदेखि रोक लगाउने निर्णय गरे पनि कार्यान्वयनमा अन्यलता देखिएको छ। यातायात व्यवस्था विभागले वातावरण प्रदूषण तथा ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै पुराना सवारी साधनमा आजदेखि रोक लगाउने निर्णय गरेको थियो। तर कार्यान्वयनकारी निकाय ट्राफिक प्रहरीले भने यसबारे आफूलाई स्पष्ट निर्देशन प्राप्त नभएको जनाएको छ। आफूलाई कुन कुन सवारी 20 वर्ष पुगेका हुन् भनी पहिचान गर्नका लागि विभागबाट आवश्यक कागजात प्राप्त भइ नसकेको भन्दै ट्राफिकले कुन आधारमा अघि बढ्ने भन्ने बारेमा अन्यलता कायमै रहेको जनाएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता लोकेन्द्र बहादुर चन्दले विभागबाट आवश्यक कागजात प्राप्त भएपछि समन्वय गरी सवारी साधन सञ्चालनमा रोक लगाउने बताउनु भएको छ। विभागले यसअघि नै पुराना सवारीको कर तिरेर कवाडी बनाउन सम्बन्धित निकाय सबैलाई अपील गरेको थियो। पुराना सवारी चलाएको भेटिए नियन्त्रणमा लिएर सम्बन्धित सवारी धानीलाई पनि कारबाही गर्ने विभागले बताएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले आचार संहिता पालनाका लागि आज प्रधानमन्त्री, मन्त्री र सरकारका सचिवसँग छलफल गर्दैछ। स्थानीय तह निर्वाचनका लागि आचार संहिता जारी गरेको आयोगले आज सरकारलाई त्यसबारे औपचारिक जानकारी गराउन लागेको हो। आयोगका पदाधिकारीले अहिले केही बेरमा प्रधानमन्त्री र मन्त्रीसँग बैठक गरी आचार संहिता पालना गर्ने आग्रह गर्ने तयारी गरेका छन्। भेटमा निर्वाचनका चुनौतीबारे समेत छलफल हुनेछ। यस्तै अपराह्न 3 बजे सचिवसँग आचार संहिता कार्यान्वयनका बारेमा छलफल आयोजना गरिएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी यति नै। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।